स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगको लागि महत्त्वपूर्ण सामग्री लिएर आएको छु र आजको भिडियोमा म तपाईलाई सौर्यमण्डल, भूगोल, इतिहास, विज्ञान प्रविधि, वातावरण आदि विषयमा केही महत्त्वपूर्ण, केही कठिन प्रकारका वस्तुगत प्रश्न उत्तरहरू सोध्नेछु। तपाईले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न छ, एसिडिक क्लाउड्स अथवा एसिडिक रेन सबैभन्दा बढी भएको ग्रह तलका मध्ये कुन हो? कुन ग्रहमा सबैभन्दा बढी एसिडिक रेन हुन्छ अथवा एसिडिक क्लाउड्स हुन्छ? अप्सनहरू छन् बुध, शुक्र, शनि, बृहस्पति। तपाईले यदि सही आन्सर जान्नुभएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हो, यो चाहिँ शुक्र ग्रहमा है सबैभन्दा बढी एसिडिक रेन भयो हुने अथवा एसिडिक क्लाउड्स हुने ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 2, दिएका मध्ये कुन भनाइ सही छैन, कुन भनाइ गलत छ? कमा पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 हो। खमा पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास पुगेको छ। गमा पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ। घमा पृथ्वीको सूर्य वरिपरि घुम्ने गति आफ्नो अक्षमा घुम्ने भन्दा छिटो छ। पृथ्वीमा यसको सही आन्सर हो पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 हो। यो चाहिँ यो आन्सर भनेको तपाईँको चाहिँ दिएका मध्ये चाहिँ मिल्दैन, यो गलत छ। पृथ्वीमा सबैभन्दा लामो दिन होइन, यो उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन जुन 21 हुन्छ है। पृथ्वीमै भन्दाखेरि दक्षिणी गोलार्ध उत्तरी गोलार्ध फरक कुरा हुन्छ। यसकारण यो चाहिँ दिएका भनाइमध्ये यो चाहिँ गलत हो, किनकि तपाईँ हामीले सामान्यतया सोद्धाखेरि सबैभन्दा लामो दिन जुन 21 भन्ने सोच्छौँ, तर यो चाहिँ के हो, उत्तरी गोलार्धमा हाम्रो नर्थर्न हेमिस्फियरमा हाम्रो चाहिँ क्षेत्रमा होइन, यो चाहिँ लामो दिन 21 मानिन्छ। तर त्यति नै बेला दक्षिणी गोलार्धमा सबैभन्दा छोटो दिन हुन्छ त्यो। त्यस कारणले पृथ्वीमा भन्दाखेरि यो चाहिँ मिस्टेक हुन्छ, यो चाहिँ हुँदैन। यस्तो प्रश्नहरूलाई ख्याल गर्नुपर्नेछ। प्रश्न नम्बर 3, संसारको चिडियाखाना भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? संसारको चिडियाखाना, zoo of the world, pampas, अर्को अप्सन प्रेरिज, सभाना, स्टेपिज, घाँसे मैदानहरू हुन् सबै होइन, घाँसे भूमिहरू हुन्। संसारको चिडियाखाना भन्नाले यो चाहिँ सभाना घाँसे भूमिलाई चिनिन्छ है, सभाना ग्रासल्यान्डलाई चिनिन्छ। अर्को प्रश्न छ, नाइल नदी तलका मध्ये कुन समुद्रमा गएर मिल्नुहुन्छ अथवा कुन ठाउँमा गएर मिल्नुहुन्छ त? कुन सागरमा गएर मिल्नुहुन्छ? भूमध्य सागर, प्रशान्त महासागर, आन्ध्र महासागर, अरब सागर। नाइल नदी कहाँ गएर मिल्नुहुन्छ? यो पनि प्रश्न महत्त्वपूर्ण प्रश्न छ। भूमध्य सागरमा गएर मिल्नुहुन्छ, मिल्छ। प्रश्न नम्बर 5, प्रसिद्ध टार सल्यान टार कुन जिल्लामा पर्छ? महत्त्वपूर्ण प्रश्न छ। दाङ, नुवाकोट, कैलाली, धादिङ। प्रसिद्ध टार सल्यान टार कुन जिल्लामा पर्छ त? हो, यो चाहिँ धादिङ जिल्लामा पर्छ है, धादिङ जिल्लामा। प्रश्न नम्बर 6, राराताल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? अप्सनहरू छन् कमा 3419, खमा 3919, गमा 2990 र घमा 2500, 2590 मिटर। कति मिटर उचाइमा रहेको छ त राराताल समुद्र सतहदेखि? हो, यो चाहिँ 2990 अथवा 2990 मिटर उचाइमा रहेको छ राराताल। प्रश्न नम्बर 7, रामसार साइटमा सूचीकृत तलका मध्ये पहिलो सिमसार क्षेत्र कुन हो? रामसार साइटमा सूचीकृत, रामसार तपाईँलाई थाहा छ पक्कै पनि, कुन हो त पहिलो भन्दाखेरि हेर्नु त अप्सन, कमा कोशी टप्पु, खमा राराताल, गमा घोडाघोडी ताल, घमा माई पोखरी। कुन चाहिँ हो त रामसार साइटमा सूचीकृत पहिलो सिमसार क्षेत्र? चाहिँ कोशी टप्पु है, याद गर्नुहोला, कोशी टप्पु। अर्को नम्बरमा छ 8 नम्बरमा, नेपाल उपत्यका आउने प्रथम महात्मा तलका मध्ये कुन थिए? इतिहाससँग सम्बन्धित छ। क मञ्जुश्री बोधिसत्व, ख विपश्वी बुद्ध, ग सिखी बुद्ध, घ विश्वमुख बुद्ध। कुन चाहिँ हुन् त नेपाल आउने पहिलो महात्मा? हो, यो चाहिँ विपश्वी बुद्धलाई भनिन्छ, मानिन्छ।
प्रश्न नम्बर 9, प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था स्थापना हुँदा कुन राणा प्रमुख थिए? होइन, प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था स्थापना हुँदाखेरि कुन राणा प्रधानमन्त्री थिए त्यो बेलामा? क जुद्ध शमशेर, ख पद्म शमशेर, ग भीम शमशेर र घमा चन्द्र शमशेर। कुन चाहिँ राणाको पालामा यो प्रचण्ड गोर्खा नामक पहिलो राणा विरोधी संस्था हो यो होइन? हो, यो चाहिँ भीम शमशेरको पालामा यो चाहिँ स्थापना भएको थियो पहिलो राणा विरोधी संस्था यही नै हो। प्रश्न नम्बर 10, यो जातिसँग सम्बन्धित छ। छेच्यु कुन जातिको प्रमुख चाड हो? कुन जातिको प्रमुख चाड हो त भन्दाखेरि हो यो छेच्यु भनेको यो गुरुङ, शेर्पा, नेवार, चेपाङ। छेच्यु कुन जातिको हो त? छेच्यु चाहिँ शेर्पा जातिको प्रमुख चाडलाई छेच्यु भनिन्छ। अर्को छ प्रश्न 11मा, जुनकिरीको पुच्छर बल्नुको कारण के हो? होइन, के कारणले जुनकिरीको पुच्छर बल्छ त? क पोटासियम क्लोरेट, खमा सल्फ्रिक एसिड, गमा लुसिफरिन, घमा फोस्फरस। जुनकिरीको पुच्छर बल्नुको कारण हो लुसिफरिन भन्ने केमिकलले गर्दाखेरि बल्छ। प्रश्न नम्बर 12, ड्रोन प्रविधिका आविष्कारक कसलाई भनिन्छ? ड्रोन प्रविधि, अहिलेको जुन ड्रोन होइन, धेरै क्षेत्रमा ड्रोन परेको हुन्छ। कमा एमा अब्राम करेम, बीमा छ जोन डाल्टन, सीमा अलान बार्ड, डीमा डेभिड बाल्टिमोर। ड्रोन प्रविधिका आविष्कारक भनेर अब्राम करिमलाई मानिन्छ, उनी हुन् है। प्रश्न नम्बर 13, प्लास्टिक जलाउँदा निस्कने विषाक्त ग्यास तलको मध्ये कुन हो? प्लास्टिक जलाउँदा निस्कने gas helium, carbon monoxide, argon, dioxins. Plastic पोल्दाखेरि जलाउँदाखेरि निस्कने विषाक्त ग्यासलाई डायोक्सिन्स भनिन्छ त यो ग्यास हो डायोक्सिन्स। प्रश्न नम्बर 14मा, आर्थिक वर्ष 2078-79 को बजेटको उद्देश्य तलका मध्ये कुन होइन? कुन होइन भनेको छ है। कमा कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्नु, खमा अर्थतन्त्रको शीघ्र पुनर्स्थापना गर्ने क्रिया कार्यक्रमलाई तीव्रता दिनु, गमा स्वदेशी उद्यम तथा रोजगारीमूलक कार्यक्रमलाई प्राथमिकता दिने र घमा राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने। चाहिँ 78 सालको बजेटको भनेको यो है, अघिल्लो वर्षको। कुन होइन त है? हो, यो स्वदेशी उद्यम तथा रोजगारीमूलक कार्यक्रमलाई प्राथमिकता दिने भन्ने चाहिँ यो चाहिँ होइन है त, यो होइन। अर्को चाहिँ प्रश्न छ 15 नम्बरमा, काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ कति हुनेछ? काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ कति हुनेछ त? कमा 75 किलोमिटर, खमा 77 किलोमिटर, गमा 79 किमी, घमा 81 किमी। कति हो त काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ कति हुनेछ? यो चाहिँ 77 किलोमिटर हुनेछ है, 77 किलोमिटर। प्रश्न नम्बर 16, संयुक्त राष्ट्र सङ्घमा युएनओमा सन् 2021मा दोस्रो धेरै बजेट वहन गर्ने राष्ट्र तलको मध्ये कुन हो? युएनओको सन् 2021मा होइन, गत साल धेरै बजेट वहन गर्ने राष्ट्र कुन हो त? क चीन दिएका मध्ये है, ख रसिया, ग बेलायत, घ जापान। दिएका राष्ट्रहरूमध्ये कुन राष्ट्र हो त? हो, यो चाहिँ चीनले हो है, सबैभन्दा बढी यहाँ यसमा दिएका मध्ये सबैभन्दा बढी बजेट वहन गरेको। प्रश्न नम्बर 17 हेरौँ, सार्कको 18औं शिखर सम्मेलनले सार्क स्थायी समितिको बैठक कति समयमा बस्ने निर्णय गरेको छ? क 2 वर्षको एक पटक, ख वर्षको कम्तीमा एक पटक, ग प्रत्येक 3 वर्षमा एक पटक र घमा वर्षको 2 पटक। हो, कहिले हो त भनेर हामीले चाहिँ वर्षमा कम्तीमा एक पटक भनेर यस्तो निर्णय गरेको छ 18औं शिखर सम्मेलनले। प्रश्न 18 हेरौँ, नेपालसँग द्वैत सम्बन्ध राख्ने तलका मध्ये पहिलो राष्ट्र कुन हो? क भुटान, ख मालदिप्स, ग अफगानिस्तान, घ बङ्गलादेश। नेपालसँग द्वैत सम्बन्ध राख्ने तलका मध्ये पहिलो राष्ट्र कुन हो? अफगानिस्तान है, अफगानिस्तान। 19 नम्बरमा ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल कति स्थानमा रहेको छ? अप्सनहरू छन् क 115औं हो कि 116औं, 117औं, 118औं। कहिले हो, कतिमा पर्छ त नेपाल, कतिमा रहेको छ त? जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25मा प्रकाशित गरेको जुन सिपिआई भन्छ हामीले होइन, करप्सन पर्सेप्सन इन्डेक्स, यसमा नेपाल 117औं स्थानमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 छ, राष्ट्रिय जनगणना 2078को प्रारम्भिक नतिजा अनुसार परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम भएको प्रदेश कुन हो? महत्त्वपूर्ण प्रश्न छ। कर्णाली, सुदूरपश्चिम, गण्डकी, लुम्बिनी। राष्ट्रिय जनगणना 78को प्रारम्भिक नतिजा अनुसार परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम भएको प्रदेश हो गण्डकी प्रदेश हो, जसमा 3.6 जना छन् है, 3.6 जना। साथीहरू, आजको सामग्री यति नै। अर्को दिन फेरि म यसरी नै विभिन्न क्षेत्रबाट समेटेर महत्त्वपूर्ण वस्तुको सेट लिएर आउनेछु। धन्यवाद।